एउटा शान्त गाउँमा बुद्ध नामक एक ज्ञानी साधु बस्ने गर्थे। गाउँलेहरू उनलाई उनकी गहिरो ज्ञान र शान्त स्वभावका लागि सम्मान गर्थे। एक साँझ जब सूर्य अस्ताउँदै थियो, एक युवाले बुद्धसँग आफ्नो समस्या लिएर आउनुभयो। गुरु, म बारम्बार खुसी र जीवनको अर्थ खोज्दैछु, तर म यसलाई पत्ता लगाउन सक्दिनँ। म जे गरौँ, मलाई सधैँ अँध्यारो लाग्छ, युवकले भने। बुद्धले मुस्कानसँग युवालाई अनुग्रहपूर्वक आफूलाई अनुसरण गर्न अनुरोध गर्नुभयो। उनीहरूले गाउँको पारीमा रहेको एक सानो मन्द मन्द प्रकाश भएको मन्दिरमा पुग्नुभयो। बुद्धले एउटा पुरानो धुवा उडाउँदै गरेको तेलको दीप लिएर भने, "तपाईंलाई केही देखाउँछु।" तिनीहरूले जङ्गलमा प्रवेश गरे र जति गहिरो गए, अँध्यारो त्यति नै बढ्दै गयो। बुद्धले युवकलाई दीप दिएर सोधे, "तपाईं के देख्नुभयो?" युवाले दीपको सानो ज्वाला हेरी भने, "म केही उज्यालो देख्छु, तर यो हाम्रो बाटो देखाउनका लागि पर्याप्त छैन।" बुद्धले टाउको हल्लाउँदै थोरै तेल दीपमा थप्नुभयो। ज्वाला तेज भएर चम्कन थाल्यो र तिनीहरूको बाटो उज्यालो हुन थाल्यो। "अब तपाईं के देख्नुहुन्छ?" बुद्धले सोधे। "यो उज्यालो धेरै राम्रो छ," युवकले भन्यो, "यसले हाम्रो बाटो देखाउँछ।" बुद्धले मुस्कान गर्दै व्याख्या गर्न थाले, "यो दीप तपाईंको मनलाई प्रतिनिधित्व गर्दछ र तेल तपाईंका विचार र क्रियाहरूलाई। जब तपाईंको मन दयालुता, ज्ञान र सहानुभूतिको साथमा भरिन्छ, यो तेल थप्नु जस्तै हो। तपाईंको भित्रको उज्यालो बढ्दछ र यसले तपाईंलाई अनिश्चितता र दुःखको अँध्यारोमा मार्गदर्शन गर्दछ। उनी थप्नुभयो, जति तपाईं सकारात्मक विचारलाई पाल्नुहुन्छ र इमान्दारपूर्वक कार्य गर्नुहुन्छ, तपाईंको जीवन र अरूका जीवनमा उज्यालो ल्याउनुहुन्छ। दीपलाई जस्तो तेल चाहिन्छ, तपाईंको मन र हृदयलाई सकारात्मकता र दयाबाट भरिएर चम्काउन आवश्यक छ। युवकले यो पाठलाई बुझ्यो र बुद्धलाई उनकी ज्ञानका लागि धन्यवाद दियो। उनले नयाँ आशा र उद्देश्यसाथ गाउँमा फर्किए, यो बुझ्दै कि सकारात्मक सोच र क्रियाले आफ्नो जीवन र अरूको जीवनलाई उज्यालो बनाउन सक्छ। त्यसरी युवकले आफ्नो जीवनलाई एक उज्यालो आत्मासँग बिताए, जहाँ उनले जहाँ गए पनि दया र ज्ञान फैलाउँदै गए। उनको यात्रा अरूका लागि प्रेरणाको चिन्ह बन्यो, जसले देखायो कि साँचो खुसी र अर्थ भित्रको उज्यालोबाट आउँछ, जसलाई एक दयालु र सचेत हृदयले प्रकाश पार्दछ। यस कथाले बुद्धको शिक्षाको अनुसार सकारात्मक गुणहरूको पालन गरेर आफ्नो आन्तरिक आत्मालाई निखार्ने महत्वलाई दर्शाउँछ।